बाल्यकालमै आफ्नो प्रतिभाका कारण चर्चा बटुलेका बालगायक सचिन परियारको दुर्लभ रोगका कारण बिहिबार असमयिक निधन भएको छ। त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत सचिनको बिहान 10:45 बजे निधन भएको अस्पताल प्रशासनले पुष्टि गरेको छ। सचिनलाई जन्मजात भेन्ट्रिकुलर सिस्ट भन्ने दुर्लभ समस्या रहेको चिकित्सकहरूले बताएका छन्। वरिष्ठ न्युरोसर्जन डाक्टर राजीव झाका अनुसार यो मस्तिष्कभित्रको पारीमा हुने एक प्रकारको ट्युमर हो, जसले सुरुवाती अवस्थामा सामान्य देखिए पनि बिस्तारै जटिल समस्या निम्त्याउन सक्छ। समयमै रोगको पहिचान भएमा यसको उपचार सम्भव भए पनि सचिनको अवस्थामा ट्युमरले जटिलता निम्त्याएको थियो। मस्तिष्कको पानी निकाल्नका लागि 6 महिना अघि शल्यक्रियाबाट पाइप राखिएको भए पनि उनका अन्य समस्या बढ्दै गए। सचिनलाई निमोनिया, छातीको संक्रमण, मृगौलाको समस्या र डायबिटिज इन्सिपिडस भन्ने दुर्लभ रोगले थप पीडा दिएको थियो। डायबिटिज इन्सिपिडसले मृगौलालाई अत्याधिक पिसाब उत्पादन गराउँछ, जसले गर्दा शरीरमा पानीको असन्तुलन पैदा हुन्छ। साथै उनको कम्मरमुनिको भाग चल्नै नसक्ने अवस्थामा पुगेको थियो। गत साता उनलाई गम्भीर अवस्थामा त्रिवि शिक्षण अस्पताल भर्ना गरिएको थियो। भर्ना हुँदा उनी सेप्टिक सकको अवस्थामै थिए, जसमा शरीरमा संक्रमण तीव्र गतिमा फैलिँदै रगत, अक्सिजन र पोषक तत्त्वको कमीका कारण अङ्गहरूले काम गर्न छोड्छ। भर्नापछि उनलाई PICU मा राखेर भेन्टिलेटरको सहयोगमा उपचार गरिरहेको थियो। तर पाँचौं दिनमा फोक्सोबाट रक्तस्राव भएको र शरीरका सबै अङ्गहरूले क्रमशः काम गर्न छोडेको चिकित्सकहरूले जनाएका छन्। चिकित्सकहरूले सक्दो प्रयास गरे तापनि उनको शरीरमा अक्सिजनको मात्रा घट्दै गएपछि अचानक हृदयघात भयो र सचिनले सधैँका लागि यो संसार छाडे। बाल्यकालमै आफ्नो गायन प्रतिभाले धेरैको मन जितेका सचिनको असामयिक निधनले देशभर शोकको वातावरण सिर्जना भएको छ। उनको असामयिक मृत्युसँगै नेपालले एउटा सुदृढ कलाको भरिपूर्ण भविष्यको सम्भावना गुमाएको छ।